हेलो गाइस, दर्शक नमस्कार। फेरि पनि आइसक्यो म हजुरको माझमा नयाँ भिडियो लिएर। के छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु र म पनि एकदम ठिक छु भन्ने साथ आज चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु तपाईँ माझमा। आज चाहिँ अब यही खेततिर जान लागेको पानी हेर्न, त्यही भ्लग हो आजको चाहिँ। कस्तो लाग्छ, सबैले माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ र लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नुहोला। तपाईँहरूको माया रहिरहोस् सधैँभरिको लागि। मेरो पनि हजुरहरूलाई भित्रैदेखि माया भन्दै अब बाटो देखाउँछु म तपाईँलाई। यस्तो छ, म चाहिँ सर्टकट लागिरहेको छु अहिले। बाटै बाटो के हिँड्नु, लामो बाटो भनेर म चाहिँ सर्टकट बाटोबाट जाँदैछु। एउटा खेत चाहिँ हाम्रो यहीँनिर छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पानी रहेछ अलिअलि। यहाँनिर छ एउटा खेत चाहिँ। अब यसमा चाहिँ पानी हाल्नुपर्ने, आज म जाँदैछु। पानी कहाँसम्म छ, यदि नजिकै रहेछ भने पानी खोलेर हाल्छु म। यस्तो छ, उता बारी यता बारी बिचमा है। यो पनि पहिला हाम्रो बारी नै थियो, बारीलाई फेरि खेत बनाइयो, खेतलाई फेरि बारी बनाएर फेरि खेत बनाइएको छ। अहिले फेरि यत्रो ढिक छ, यता कुलो। अनि अर्को खेत फेरि अब अलिकति माथि छ, पानी त सानो सानो आएकै रहेछ, त्यो पनि अलिक ठुलो हाल्नुपर्छ आएको भए। माथि तपाईँलाई अर्को खेततिर लैजाँदैछु। यतातिर चाहिँ तरकारी खेतीहरू हुन्छ, धेरै छ तपाईँको यहाँ। यो मकै घारी, हल्का सिमसिम पानी, ठिक छ। यो चाहिँ लास्टमा रोपेको खेत हो, लास्टमा रोपेको खेत। अब पानी यहाँ अझै नहाल्ने भन्ने कुरो छ। यो पनि बुवाले र मैले बारी थियो, यसलाई चाहिँ खेत बनायो। अहिले साल नयाँ खेत रोपाइ छ यहाँ चाहिँ, अहिले साल नयाँ रोपेको हो यो बारीलाई खेत बनाएको। त्यहाँ तलसम्म 1 2 3 4 5 6वटा गरेको छ तलसम्म। यता पनि खेतहरू छ, उता पहिले रोपेको हो अरू मान्छेको। यता चाहिँ बारी छ, मकै छ अग्ला अग्ला। यसमा चाहिँ पानी नहाल्ने कुरो छ। त्यो भएर म अलि माथि तल खेलको लागि अलिकति पानी कतै अलिक ठुलो रहेछ भने खोलेर लिएर हाल्नुपर्ने छ। म चाहिँ माथि जान्छु। अब माथितिर पनि पानी नभएको अवस्था एक ठाउँ रहेछ, त्यो भएर झरेर चाहिँ हाम्रै खेतमा आउँछ आउनलाई। त्यो भएर चाहिँ अब म चाहिँ लाग्नु पऱ्यो। त्यो खेतमा कस्तो छ मोडा हेर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ घरतिर लाग्नुपर्छ। दशा यस्तो छ खेतको। बाटोको हालत यस्तो छ, कुलोमा हिँड्नुपर्छ। अब उताको बाटो के हिँड्नु, त्यो बाटो लामो छ। ठिकै गाइस, गाउँघरको भिडियो लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै अब धेरै लामो भिडियो पनि नबनाऊ भन्दै बिदा हुन्छु। हस्, नमस्कार, thank you for watching. अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। सबैको दिन शुभ रहोस्।